छैन लफङ्गा भइहिँड्छ, गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ। यो काम गर भन्दाखेरि हुन्छ मात्र भन्छ, गाउँ समाजको माझ खालि सोझो मात्र बन्छ। 420 खालि गाउँमा हल्ला गरी हिँड्छ, गाउँमा सबलाई पारिसक्यो हल्ला गरी दिक्क। आयो नि है आयो लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।
हेर केटा हो, यो वडाध्यक्ष घरमा गएर कामको कुरो पनि गरियो, काम पनि दिएन। यसो काम केही खोज्देऊ न त भन्दा नि मान्दैन। त्यसलाई भोट दिएर जिताउनु त बेकारै छ हेर केटा। यसो यस्तो घुमेर लफङ्गा भएर बस्नु चाहिँ साह्रै बेकारै छ है केटा। ल
हो, लफङ्गै भयो नि, महा लफङ्गै भयो।
त्यही त।
अब के आइडिया निकाल्ने त? के आइडिया त निकाल्नु पर्यो नि, होइन?
हो नि यार केटा हो, केही आइडिया निकालेर पैसा कमाउने उपाय त गर्नै पर्यो। कसको दिमाग तेज छ? एउटा आइडिया निकाल्नु त पैसा कमाउने आइडिया कसरी हुन्छ?
मसँग छ आइडिया, तर के गर्नु, गाउँलेले थाहा पायो भने मार्छन्।
हेर केटा हो, गाउँलेलाई सम्हाल्ने कुरो चाहिँ यो र म जिम्मा लिइहाल्छौँ है। तैँले चाहिँ आइडिया निकाल्न, आइडिया पैसा कमाउने आइडिया के
हो ल।
म ज्योतिष बन्छु अनि चौतारामा मजाले बस्छु, तिमीहरू चाहिँ गाउँलेलाई राम्रो ज्योतिष आछ भनेर सबै गाउँलेलाई लिएर आओ, पैसा त मालामाल नि।
ल भइहाल्छ नि। त्यति मात्रै आइडिया भएपछि त पुगिहाल्यो। लु जाउँ हेर केटा हो, उसलाई ज्योतिष बनाउनु। लु
लु जाउँ।
के भएको? जति फोन ट्राई गरे पनि फोनै लाग्दैन। यो नेटवर्कले च्यालेन्ज गर्यो क्या मसँग?
अलिक गतिलो मोबाइल बोक्नु पर्यो नि, अनि पो फोन लाग्छ त। खोइ खोइ तेरो मोबाइल हेरौँ। जस्तो थोबडा उस्तै मोबाइल बोकेपछि कहिल्यै फोन लाग्छ त?
दाइ यस्तो टेन्सन भयो भने तपाईँ यस्तो जिस्किनुहुन्छ क्या फेरि?
ए कति टेन्सन लिएर त नि, जाउँ बरु मसँग यसो सोलमारी हान्नलाई।
के हो फेरि यो सोलमारी भनेको चाहिँ?
ल हेर्दा झल्लो भएर हिँडे जस्तो सोलमारी खाएर सोलमारी भन्ने पनि थाहा छैन।
थाहा छैन नि।
टुच्च होइन, एक गिलास लिएपछि जस्तो बुढ्याइमा पनि चुवाक देख्छ है सोलमारीले।
भयो दाइ, म बुढी आइमेलाई त चुवाक देख्नु परेको छैन होइन, म गएँ, मेरो मोबाइल दिनु गएँ म।
ए कस्तो खाले केटा रहेछ, झन् टुच्च हान्नलाई साथी होला भने एक्लै भयो। कहिले बाउले चिया खाओस् पो भ्याउ पाओस्, म पनि जान्छु, एक्लै भयो।
ए सबैना बाख्रा उकाली लागे, जोगे त भन्दा गोर्ले बाख्रो खोइ भन हो झम्के गुलेली। ए अरू है आउँदा जेसुकै भन, जोके त भन्दा म आउँदा चाहिँ होइ भन।
आहा, कस्तो मिठो गीत गाउनु भएको हजुर दाइले त।
यो हजुर भनेपछि जोके त भन्दा उ गरेर दाइ चाहिँ नभन्दा हुँदैन।
अनि दाइ नभनेको कि भाइ भन्नु त?
फेरि कस्तो कटक्क मन खायो जोके त भन्दा उ गरेर। यो दाइ भाइ भन्दा पनि अरू नै केही यसो मिलाएर केही भन्दा हुन्थ्यो नि, जोके त भन्दा उ गरेर।
मिल्छ नि, तपाईँलाई के म बा भनौँ त?
जोके त भन्दा उ गरेर यहाँभन्दा माथि चाहिँ नजाउँ होला नि, यहाँभन्दा बढी चाहिँ नबोल्नु है, फेरि अहिले म ठाउँको ठाउँ ढलेँ भने यिनीहरू। जोके त भन्दा उ गरेर अब हजुरबा नै भनिसकेपछि नातिनीसँग के गफ गरेर बस्नु, जोके त भन्दा उ गरेर गएँ म त अन्ततिर।
यो मान्छेले दाइ भन्दा नहुने, भाइ भन्दा नहुने, बा भन्दा नहुने, यो मान्छेले सोचे होला अर्कै, म त्यस्तो भन्दै भन्दिनँ।
ए जोके त भन्दा टाई लाउन बिर्सेको रहेछु र पो हजुरबा जस्तो देखि क्या हो त्यसले त। जोके त भन्दा उ गरेर अब उता तल बसेरै लाउनु पर्ला टाई।
ओइ आँचल, मसँग एउटा आइडिया छ, गर्ने हो त?
है के आइडिया भन्न, गर्ने हो नि। ए सोच नै।
सुन्न, 1000को नोटमा डोरी बानौँ, त्यसपछिबाट झुन्डाइदिउँ होइन, अनि हामी अलि टाढा बसेर अनि फुत्त फुत्त तान्यौँ, अनि अरूलाई उल्लु बनाऊ।
यो आइडिया त राम्रै लाग्यो। आइज एकचोटि चेन्ज गरौँ, आइज।
वडाध्यक्षज्यू नमस्कार गरे है त।
ओ नमस्कार नमस्कार बाबु।
होइन, यतिको समयसम्म हरायौ होइन, देश लुटेको धन चाहिँ लुकाउन गएका थियौ कि क्या हो वडाध्यक्षज्यू?
ए होइन होइन, त्यस्तो कुरो केही पनि होइन। म चाहिँ नि बिरामी भएर हस्पिटलमा म चाहिँ भर्ना भएको थिएँ।
होइन, देशको धनले उपचार गर्नलाई स्विजरल्यान्ड अस्ट्रेलिया जानुभयो कि विदेश लगेर चाहिँ तपाईँको धन लुकाउन खोज्नु भयो कि? विचार गर्नुहोस् है। जनता अहिले बाठा भइसके, तपाईँलाई त अर्को चुनावमा उत्तानो पार्दै लाने नेताले भ्रष्टाचार गर गर मात्रै भन्छन् जनता। विचार गर्नुहोस् है।
अब यस्तो यो माथिको निकायबाट नै यस्तै छ राजनीति, त म के गरौँ बाबु?
जनताले गाउँलाई भन्छ, माथिको निकाय बुझ्दैनन्। म त तपाईँलाई सल्लाह सुझाव दिउँ कि भनेर आएको नेताज्यू, विचार गर्नुहोस् है। अर्कोचोटि उत्तानो पर्नु पर्ला, म चाहिँ लागेँ गाउँतिर वडा अध्यक्षज्यू, विचार गर्नुहोस् है।
हेत, तेरि यो खानु नपिर्नु, यो पुरपुरालाई चिन्नु, हत्तेरिका।
कोही हिँड्दैन त यो बाटो। आज हाम्रो हजारको नोट कसैले भेट्दैनन् कि क्या हो?
त्यही त भनेको त, नभएदेखि त यो बाटो मान्छे हिँडिरहनु पर्ने हो। आज त कोही आउँदैन, के भएको यस्तो?
ओइ ओइ ओइ, चुल्ठी आई, चुल्ठी आई, ऊ त्यहाँबाट चुल्ठी।
ए चुल्ठी आइज, अब यसलाई उल्लु बनाउने।
मेरी आमै, यो हजारको नोट बाटोमा अनिकाल लाए बेला गाँठे हजारको नोट त बाटैमा पो पठाइदिनु भएछ लक्ष्मी माताले। टिपाउँ भने पनि हजारको नोटमा लोभी भन्लान् गाउँलेले, इज्जत जाला। जिउभरि कस्तो धुलो लागेको भने बाटो उस्तै छ फेरि। अब पैसाको त खुट्टो छ कि क्या हो, हिँड्छ पो त। ल होइन, अहिलेको सरकारले यो हजार हजारको नोटमा चाहिँ खुट्टो हाल्दैछ कि क्या हो? खुर खुर कुद्छ त बा। मान्छेले देख्यो भने फेरि हजारको नोट लोभी भन्लान्, स्ट्यान्डर्ड मान्छे फेरि।
दिदी, हजारको नोट भेटिएन?
तिमीहरूलाई उम्रिँदैका तिन पात हो, यो सबै अर्को तिमीहरूको पो हो। हेर हाँसेर मरेको तिमीहरूलाई उम्रिँदैका तिन पात आज नमारी छोडिदिन तिमीहरूलाई म। भन्दा पनि के मार्नु, माऱ्यो भने फेरि जेलमा जानुपर्छ। जेलमा गयो भने मेरा ती घरका पाहुना भाइ बहिनीलाई कहिले पकाएर खानिदिन्छ? मेरो घरको पाहुना भाइ बहिनीले भात खान पाउनु भयो, तिमीहरूलाई म मारेर जेल गइसक्थेँ। बिहान बिहान मुडप गरेर मरे, कटकटाउ त हजारको नोट देखाएर। केटीहरूलाई पनि के भएको, म बाहेक सबैजनालाई पैसाले त्यसै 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 कस्तो भर आएछ भने यिनीहरूलाई त के गर्नु, यिनीहरूको पैसा झार्ने मान्छे भेटे पनि कस्तो हुन्थ्यो भने।
होइन दिदी, कसलाई थामी नसक्नु भयो?
के हुनु नि बाबु, हेर्नुहोस् त, म बाहेक यी गाउँका सबै केटीहरूलाई चाहिँ त्यो पैसा चढेर दुङ दुङ त्यो गनाएर कस्तो बसेका गाउँमा। बरु यसो बाबुले गर्दा तिनीहरूको पैसा यसो थाम्नेदेखि कति आनन्द हुन्थ्यो।
होइन दिदी, तपाईँ यो गाउँमा तपाईँ जस्तै बिहे नगरी दुई चारजना केटी बस्नु हो भने यो गाउँ तङ तङ गनाउँथ्यो होला।
हेर गुलेली, तेरो यो गोजीबाट गुलेली झिकेर तेरो त्यो गुलेलीले चरा चाहिँ होइन, तेरो टाउको चाहिँ टङ टङ गरेर फुटाउनु नपरोस् नि। तँलाई अर्कालाई दङ्गायो भने कहाँ दङ्गाएछ, कता दङ्गाएछ मेरो बज्या।
चुल्ठीलाई त उल्लु बनाइयो, अब कसलाई उल्लु बनाउने होला यहाँ चल?
त्यही त, हेर न यो बाटो कोही पनि हिँड्दैनन्, कहाँ गर्छन् यो गाउँको मान्छे आज?
गुलेली आउँदै रहेछ, त्यसलाई उल्लु बनाउनु पर्छ है।
यसलाई उल्लु बनाउनु पर्छ अब।
ओ गुलेली भाइ, यता आऊ त।
तिम्रो वडाध्यक्ष बाउ र मेरो बाउ एउटै हो र के नाताले भाइ भने नि?
भाइ भन्दिनँ नि त, अब बोयफ्रेन्ड बनाउँछु नि त, हुन्छ?
ए के को बोयफ्रेन्ड सोयफ्रेन्ड नि,
कस्तो राम्रो कि तिमी त मलाई लास्ट टाइम मन पर्यो नि। लभ गरौँ न ल,
के को लभ सब?
प्लिज नरिसाउ न। चुल्ठीलाई पनि उल्लु बनायो, आज गुलेलीलाई पनि लास्टै रमाइलो भयो यार।
उल्लु बनाइयो, कस्तो मजा आएको भाइ।
ल बल्ल तारो होइन त, अब यसलाई कसैले चिन्छ त?
अब यसलाई कसैले पनि चिन्दैन। अब यो बाटो यो जान्छ मन्दिरमा गएर बस्छ, तँ यो बाटो जा, म यो बाटो जान्छु, अनि मन्दिरमा भेटौँला।
त्यो त हो। हेर केटा, तर पैसा त बराबरी पार्नुपर्छ नि।
भइहाल्छ नि,
आहा, अन्त निकालो यसले निकालो। अब एकपल्ट राम्रोसँग टोन सुना त।
सही छ।
हुन्छ क्या हुन्छ।
आहा है ओइ केटा, ल तँ चाहिँ यता लाख मन्दिरको चौतारीमा मजाले गरेर बस्ने है त। यो तँ चाहिँ त्यतातिरको गाउँ झ्याली मजाले पिट, म यतातिर गाउँ झ्याली पिट्छु।
म
मान्छे त केचिङ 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 पारेर ट्याममा पैसा कमाउनु। केटी मुला त पछि त कति आउँछ आउँछ भोलि पर्सि त हेर्न।
तिमीहरू झ्याली पिटेर आओ, म मन्दिरमा गएर बस्छु।
ल ल जाऊ।
बुझ्यो नि? ल ल
ल
ए घोरले बाख्रो खोइ भन।
वा
ए तेरी जोकेता भन्दा उ गरेर सम्धिज्यू यार, ढोगेर गर्ने बेलामा कहाँ ठोकी बसेको यार। ए तेरी जोकेता भन्दा उ गरेर।
चुप्ला न त, खालि जोके त जोके त। हेर केटा, हाम्रो गाउँमा एउटा राम्रो ज्योतिष आछन्, तँ नि यसो हात हेराउँछस् भनेदेखि हेराउँछस् भनेदेखि यहाँ पर्तिर छन्, हेराउँछस्?
ए जोकेता भन्दा उ गरेर हात हेरेर के फाइदा? उ गरेर म केही पनि हेराउनु त्यस्तै कहाँ हिँडेको मान्छेलाई जोकेता भन्दा उ गरेर डिस्टर्ब गरेर डिस्टर्ब गरेर छेट म गएँ है।
ए पख पक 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 पक, हेर केटा, तँलाई आफ्नो जन्म कुण्डली तँलाई थाहा हुन्छ त? थाहा छ?
हुँदैन हुँदैन हुँदैन,
अनि त्यो ज्योतिष बाले राम्रोसँग हात हेरेर जन्म कुण्डली एकदम राम्रोसँग चाहिँ पर्फेक्ट पाराले बुझाइदिन्छन्। अब तँलाई भोलिको दिन न त के हुँदैछस् कि, न कसो गर्दैछस् कि, न माथि नि जानेछस् कि, न तल जानेछस् कि, के थाहा छ त?
छैन छैन छैन।
थाहा छैन नि। त्यस कारणले गर्दाखेरि त त्यो ज्योतिष बाका गएर हात हेर क्या, हात हेरेपछि नि सबै बताएपछि तँलाई पनि ढुक्क हुन्छ मन, होइन? अनि भइहाल्छ।
हो तर जोकेता भन्दा उ गरेर ती ज्योतिष चाहिँ कता रहेछ नि त अनि?
माथि मन्दिरको चौतारीतिर छन्।
जोकेता भन्दा उ गरेर ठिक छ ल, म अहिले हात हेराउने भएँ, मेरो भविष्य के के रहेछ, माथि जाने तल जाने, जोकेता भन्दा उ गरेर मैले पत्ता लगाउने भएँ। ल म गएँ है त सम्झिज्यू।
ल सुन एउटा कुरा, अब म त यसो गाउँतिर झ्याली पिट्न हिँड्या, हाम्रो ज्योतिष बा आएका छन् भनेर है, हात हेराउनु ज्योतिष बा आएका छन् भनेर सबैतिर झ्याली पिट्नु परेन।
पर पर
अब तैँले पनि एउटा काम गर्दै क्या, ज्योतिष बा आएर छन्, तिमीहरू पनि यसो गएर हेरेर आयो हात भनेर भन्नु पर्छ तैँले पनि, बुझिस् नि?
जोकेता भन्दा उ गरेर सम्झिज्यूले भनेपछि म किन नभन्नु, म सबैलाई भनिदिन्छु। जोकेता भनेर उ गरेर म पनि चाहिँ नि अब हात चाहिँ उ गर्न म लागेँ। जोकेता भन्दा उ गरेर अहिले अलिक फुर्सद भएन कि, जोकेता भन्दा उ गरेर पछि त्यो ढोकभेट छ नि हाम्रो यो जोकेता भन्दा उ गरेर त्यो चाहिँ पछि नै गरौँला।
यो
जोकेता भन्दा उ गरेर म गएँ गाउँतिर सबैलाई जोकेता भन्दा उ गरेर म उ गरिदिइहाल्छु ल है त। ल ल ल ल ल ल
ल ल ल जा जा ल ल ल है त, झ्याली पिटाइ केटा।
ल ल ल ल ल।
ल।
ए होइन है बाहुनको छोरा, तँलाई भैँसीको छोरा बनाएर खुवाउनु पर्ने के हो? किन ठोकिस्?
सरी दाइ सरी, हतारमा हिँडेको ठोक्यो।
गर्ने बेला मन पऱ्यो के को सरी? तँलाई वर्ल्ड कप जित्नु छ र?
एउटा ज्योतिष आएको रहेछ गाउँमा, अनि त्यही भएर म चाहिँ गाउँलेलाई भन्न हिँडेको।
ए ज्योतिषी पो आएको रहेछ।
अँ
मेरो पनि हात हेर्नुपर्ने, भाग्य हेर्नुपर्ने, कुन चाहिँ ठाउँमा आउँछ त्यो ज्योतिष?
यहीँ माथि मन्दिरको डाँडामा बसेछ होइन, अनि त्यही भएर म चाहिँ गाउँलेलाई भन्न हिँडेको। म चाहिँ हिँडेँ त दाइ, तपाईँहरू पनि आउनु हेर्ने भएदेखि।
ए ए ल ल, मेरो पनि भाग्य हेर्नुपर्ने, तलतिर छ कि माथितिर छ भाग्य, कता हो कता मेरो भाग्य तरिका।
हेर बहिनी, यो आँखाले देखेको छस् नि जति पनि ठाउँ पारीसम्म यो सबै हाम्रो हो। पहिला मैले त हेर यतापट्टि यता यता नै मान्छे साथी यता हेरे हेरी यो आँखाले भ्याए जति सबै पर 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 पर, अहिले त कत्रा कत्रा बिल्डिङ बनिसक्यो पर हेर है, त्यो सबै पहिले हाम्रो थियो। मैले त भाइलाई डाक्टरी पढाउने भनेर सरा पठाइदिएँ, अनि पैसा पुगेन, बेत्तै जिम्मेवारीलाई दिँदै बेत्तै जिम्मेवारीलाई दिँदा गर्दा गर्दा गर्दै आफै हरिकङ्गाल भयो। हेर बाबै, के
हो र दिदी, धेरै रहेछ नि।
जमानाको त सेठै हो नि हामी पनि।
होइन है चुल्ठी, जोकेता भन्दा उ गरेर खेत बारी त्यो कुराकानी गरेर बसेको तिमीहरू। जोकेता भन्दा उ गरेर हाम्रो गाउँमा एकदमै जान्ने खालको धाम त्यो चाहिँ ज्योतिषी आएको छ अरे। जोकेता भन्दा उ गरेर हात हेराउँछ भने हिँड, म चाहिँ जोकेता भन्दा उ गरेर मेरो के छ त भाग्य भविष्य सबै बताउँछ अरे जोकेता भन्दा उ गरेर। अनि त्यो चाहिँ मेरो भाग्य कस्तो छ, जोकेता भन्दा उ गरेर भविष्य कस्तो छ सबै हेर्न जान लागेको। जोकेता भन्दा उ गरेर तिमीहरू पनि हेराउन मन छ भने हिँडिहाल, म चाहिँ जोकेता भन्दा उ गरेर लागेँ। ल कुरो यही हो, भएको कुरा गरेँ हो। जोकेता भन्दा उ गरेर पत्याउने भए पत्याउनु, नभए उ गरेर लास्टमा उयो गरिदिउँ। ल लागेँ म।
ए बहिनी लौ न, गाउँमा त खुनखार ज्योतिष आएको छ सबै मिलाउने, हामी पनि जाने होइन भने?
जाम न जाम दिदी, मलाई पनि हात हेराउनु मन छ।
अनि तेरो चाहिँ के हेराउनु पर्छ त्यस्तो?
भाग्य हेराउनु पर्यो नि।
हुनेवाला ज्वाइँ साहब कस्तो हुनुहुन्छ र हेराउने वाली छैन?
हो नि,
मलाई पनि त तेरो हुनेवाला भिनाजु कस्तो हुनुहुन्छ कस्तो देखाउनु मन लागिरहेछ। लु लु जाउँ जाउँ आइज। लु जाउँ।
ओहो वडा अध्यक्ष नमस्ते, कता हिँड्नु भयो?
नमस्ते नमस्ते, यसो खेततिर जाउँ भनेर।
खेततिर लानु भएको छ, त्यहाँ गाउँमा ज्योतिष एउटा आछ अरे, यस्तो जान्ने हात हेर्नु पो जानुपर्ने भयो त। अनि तपाईँ पनि हिँड्नुहोस्,
म नजाउँ क्यारे,
हिँड्नु नि, सबै बताउँछ अरे,
अब के बताउँछ खोइ। अब पोहोर पनि मेयरमा जित्नुहुन्छ भनेर गर्थेँ, त्यो पनि केही भएन। र अहिले पालि नि जित्छु भनेर गरिरहेको थियो, त्यही पनि उता टाङ लाग्यो। खोइ मलाई केही विश्वास छैन,
हिँड्नु नि हिँड्नु जाम।
म जान्न भाउ।
हे तेरिका, जनताले चुनेको पैसाको धन सबै खुल्लासो हुन्छ भनेर तपाईँ जानै मान्नुहुन्न। म चाहिँ गएँ प्रभु,
ल तिमी चाहिँ जाऊ, घोचेर चाहिँ नभन मलाई। ल तिमी चाहिँ जाने भए जाऊ।
म त जाने हो नि, तपाईँ नजाने भने नजाने भन्नु न, तपाईँ जानै पर्छ भन्छ।
ओ राम्रो, तिमीहरू त चिटिक्क भएर हिँड्ने हौ। कता हल मात्र हिँड्यो नि तिमीहरू चाहिँ?
यसो गाउँतिर घुम्न जान्ला नि त।
ए हाम्रो गाउँमा एउटा ज्योतिष बा हात हेराउन आउनु भएको छ, बुझ्यौ?
ए हो र?
अँ, हाम्रो यो गाउँलेहरू सबैजना ज्योतिष बाका हात हेराउनु गइसके, तिमीहरू चाहिँ जानु पर्दैन।
अनि कहाँनिर छ नि त्यो ज्योतिष चाहिँ?
ऊ माथि मन्दिरको चौतारनिर सबैजना गाउँलेको हात हेरेर छन्। ल तिमीहरू पनि हात हेराउन जाओ, म पनि यसो गाउँतिर झ्याली फिर्दै हेर्छु नि है। ल जा ल।
आजल हाम्रो गाउँमा ज्योतिष आछ अरे, उता माथि मन्दिरमा बसेको छ अरे, जाउँ न है, न हाम्रो राम्रो केटा पर्छ कि,
जान्न त, न हाम्रो राम्रै केटा पर्यो भने त लक्की हो। जाउँ जाउँ जाउँ
जाउँ है।
होइन, तिमीले दिनमा चरा कतिवटा मार्छौ?
दिनमा त्यही हो, दुई चारवटा चरा मारिन्छ। अहिले गुलेलीको एकपट्टिको फिता चुटेको छ।
होइन हौ केटा हो, तिमीहरू के चरा मार्ने भन्ने कुरो गरेर बसिराखेको छौ? गाउँमा एउटा राम्रो ज्योतिष आएको छ अरे, हात हेराउनु जाँदैनौ तिमीहरू?
हात हेराए पनि खुट्टा हेराए पनि हामी पछि हेराउने, अहिले चाहिँ हेराउँदैनौँ।
ल त्यसो भए म चाहिँ हिँड्ने छोटा।
जे हेराउने उयो हो। अब जाउँ हामी गाउँतिर, हुन्न?
ल हुन्छ जाउँ, ल हुन्छ जाउँ।
ओइ केटा, होइन तैँले गाउँभरि हल्ला पिटिस?
मैले त पुरा गाउँभरि हल्ला त पिटिदिइसकेँ नि त।
ए मैले पनि सबै गाउँ गाउँ टोल टोलमा सबै कुना कुनामा हल्ला झ्याली जम्मै ठाउँमा पिटाइसकेको छु है।
अनि
अब हेर केटा, अब उता नि त जम्मै पिटाइ होइन त,
मैले चिनेका र मैले देखाएको सबैलाई मैले भनिदिइसकेँ, पर्दैन।
भनेपछि म उता जानु परेन, त अनि यतातिर गाउँतिर जानु पर्दैन है। अब यसो गरौँ, अब हामी पनि यसो मन्दिरको त्यो मन्दिरभन्दा अलिकति ओर बसेर मजाले लुकेर हेर्नुपर्छ है। फेरि त्यो अर्को त्यो लफङ्गो त्यो हात हेराउनेले चाहिँ फेरि पैसा लटपट पारेर त बर्बादै भइहाल्छ। यत्रो हाम्रो दुःख छ यार,
बडो त हुन्छ नि त। अनि हाम्रो यत्रो घुमेर गाउँ घुमेर सबैलाई भनेका छौँ, अनि हाम्रो पनि अब अलिकति लगानी त उठ्नु पऱ्यो नि होइन?
त्यही त पऱ्यो नि त।
त्यही भएर हामी चाहिँ त्यो मन्दिरको डिबार लुकेर हेरौँ कति पैसा जम्मा पार्दो रहेछ, के गर्दो रहेछ, अनि त्यसपछि अनि कुरा गरौँ। ल ल त्यसो भए जाउँ न त, ल जाउँ।
ल ल जाउँ, ल हामी लुकेर हेर्नुपर्छ है।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय। बाबु, अब सरसफाइ गरिसकिहाल्यौ, तिमी घर जाऊ, भक्तजन आएपछि म तिमीलाई खबर गरौँला है। ल, म ध्यान गर्दै गर्छु।
हो बाजे कता हो के हो?
यता आउँदो रहेछ बाजे।
ए बाजे नमस्ते।
बाजे नमस्कार।
ढोको रहे बाजे।
नानीहरू सबैलाई नमस्ते है, नमस्ते। के सेवा गरौँ कोनि?
बाजे हाम्रो भविष्य हेरिदिनु पर्यो।
ल ल, म सबैजनाको भविष्य हेरिदिन्छु, पहिले चाहिँ बसौँ।
हस् ल बस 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 सब सब बस
हात सबै खुट्टा सबै हेर्नु पर्यो बाजे।
ए मिलेर बस है, मिलेर बस
बिस्तारै ढोकाउनु न।
भइहाल्यो।
बस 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 बस। तेरी भाइ पनि तेरीका छ्या बसाउन राम्रोसँगले।
पहिला चाहिँ यो नानीको हेरिदिन्छु म।
हस्
ल, नानीको हात हेर्नुपर्ने होला, अनि भेटी पनि चढाउनु पर्थ्यो।
हजुर, त्यो त आवेशमा आउँदा बिर्सेछ बाजे।
ओहो, गाह्रो भयो नि त, भेटी त चढाउनु पर्छ त।
भाइ तँसँग छ?
हजुर दिदी, चान्चुन एकको नोट थियो, कहाँ पुग्यो?
तँसँग चान्चुन छ?
चान्चुन एकको नोट साट्नै बिर्सिगयो। ल दिदी सिँगै नोट रहेछ, ल ल चढाउनुहोस्। सिँगै हेर्नु त, एउटा जेरो बढ्यो त नि, हेर्नु त।
ए ल ल ल ल ल ल ल परमेश्वरी राम्रो राम्रो कुराहरू देखियोस् छर्लङ्ग। ल
यो यहाँ होइन, यहाँ राखौँ। यो चाहिँ भगवान्लाई चढाउनु पर्छ नानी।
यहाँ हस् हस् लु
ल, यो यही होस्। हात देऊ नानीको। ल, नानीको हात हेर्दाखेरि त करा दुईजना मात्रै देख्छु त हो। अनि भाइ त एक्जाम दिन गए जस्तो छ।
हो हो हो
हो नि दिदी हो।
नानीको यसो हेर्दाखेरि बिहे भएको जस्तो देख्दिनँ। अब भाइको पनि यसो हेर्दाखेरि भाइले त बुहारी ल्याउला जस्तो छ नि, आउला जस्तो त छैन। आछ भने पनि लिएर आउला जस्तो छ है।
बुहारी ल्याउनु त ठिकै छ, यस्तो भएको ल्यायो भने त लास्टै घोर बिजेत भएन र हाम्रो टोला।
यस्तोलाई डाक्टरले रोक्दैन नानी। खैदेऊ म हेरिदिन्छु अरू पनि। मैले जे देखा त्यही भन्ने हो क्या,
अलि दोहोऱ्याएर हेर्नुहोस्, त्यस्तो होइन।
जति हेरे पनि त्यही देखिन्छ। अनि नानीको बिहे पनि ढिलै होला जस्तो देखिन्छ अझै हेर्दाखेरि।
अहिलेसम्म नै ढिलै भइसक्यो नि।
धेरै मक्ख नपराउ नानी, खेतबारी जति को नाममा सुक्को रहन्छ त्यो जिम्माले भन्नेले लैछ जस्तो छ।
ओ साक्षात देउतै हुनुहुँदो रहेछ तपाईँ, सबै कुरो छर्लङ्ग मिलाउनु भयो बाजे, तपाईँलाई कोटी कोटी प्रणाम छ।
भाग्यमानी भएस् बाबु नानी।
एकलट फेरि कोटी कोटी प्रणाम छ।
तथास्तु नानी, आँटेको पोस।
अरू पनि हेरिदिनु पर्यो बाजे, मेरो बिहा हुने केटो कस्तो हुन्छ होला कुनि?
अरू अब अरू पनि छन्, पछि हेरौँला नि, अहिले लैजाऊ।
5 रुपियाँ थपिदिन्थ्यो भाइले बिहा हुने केटोको बारेमा यसो है।
अब अर्को जनाको हेर्नुपर्छ।
हस् धन्यवाद।
नानीलाई जय होस्। बाबु यसो दक्षिणा टक्र्याउन पाएँ त।
ए दक्षिणा पो है, फेरि कता पर्यो, सिँगै नोट छ नि बा। ल
ल ल बाबु यहीँ राखौँ, यहीँ यहीँ राखौँ।
ए चढाए। हस्
यसो बाबुको हात देखाउँ न त,
ए हातै पो हो, दाहिने कि देब्रे?
दाहिने देखाउँ बाबु, दाहिने देब्रे बुढीको।
ए दाहिने होइन। ल हस्। ए ए ए हजुर
यसो हेर्दा बाबुको सहरमा झगडा परेर छ।
मिल्यो बा, मिल्यो मिल्यो मिल्यो, ल मिल्यो।
अनि मिति तिखा पनि बसेर छ हो।
आमामामा हो एकदम जान्ने तपाईँ।
बाबुको कुल घरानकी केटीसँग बिहे हुने लक्षण देखिन्छ।
ए बिहे नै पो हुने? ल म खुसी भएँ बाबा।
कुल घरान
ल ल ल अर्को ए जुम्रो हेर्नु त, मैले चढाएँ, खुसीले चढाएँ।
बाबु दक्षिणा केही पर्यो भने मलाई भन्नु।
ल
अहिले चाहिँ मेरो ध्यान गर्ने बेला नि हुन लाग्यो है त बाबु।
ल हस् बा, हस्, ल ल ढोकरे बा, ढोकरे, फेरि ढोकरे बा।
ल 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 आँटेको पुगोस्।
हस्
मेरो ध्यान गर्ने समय भयो नानीहरू, म नानीहरूको पछि हेरिदिन्छु। म अहिले ध्यान गर्न गएँ है नानीहरू। ल नानीहरू पछि पछि, ल ल ल पछि पछि, ल ल नानीहरू पछि गरौँ है नानीहरू।
ल जान्ने बा, ढोकरे, हामी गए है त।
बाजे एकचोटि हेर्दा भए हुन्थ्यो।
होइन नानी पछि हेरौँ न, ध्यानको समय हो नि त। ल ल नानी ल, हस् हस् हस्, ल ल।
हस् त।
होइन हौ केटा, पैसा कति भयो?
धेरै भएको छैन, यति हो पैसा चाहिँ।
तँलाई चाहिँ खालि यहाँ त अलिक सक्कली भइदियो बारे भइहाल्छ नि मरा।
खै धेरै भएको छैन,
यति हो।
लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।